अच्छा, भन्दाखेरि म यसो भन्दै जान्छु, तिमीहरू स्टप गराइदिनु मलाई। फर्स्ट मेरो बानी जुन आफ्नो छ त्यो तलमाथि लेखे हुन्छ कहीँ पनि, तर मेरो आफ्नो habit first I write cubic, then tetragonal, then त्यो रोम्बिक, त्यो असलाई जस्तो म्याच बक्स रोम्बिक। फोर्थ मेरो बानी छ लेख्ने ट्राइगोनल, अनि फिफ्थ म प्रायः लेख्छु हेक्जागोनल। मोनोक्लिनिक, ट्राइक्लिनिकहरू, हेक्जागोनलहरू कहाँसम्म आइपुगेको छु?
त्यहीसम्म हो।
ओके, यसको मतलब 5 types we have done hexagonal भएछ भने।
Yes, sir.
Okay, thank you for information. ल, सो I repeat, daily लाइफको युजको हिसाबले ठुल्ठुलो रिसर्च ल्याबोरेटरी होस् अमेरिका, युरोपको या नेपालको जहाँ पनि या इत्यादि, क्रिस्टल जब ओरिजिनली बन्छ नि, बन्ने बेलामा पछि इन्जिनियरहरू आफ्नो कमाल देखाएर, बुद्धि देखाएर त्यो एउटै कुरोलाई 20 किसिमको सेपमा कन्भर्ट गरिदिन्छ। तर ओरिजिनली बन्ने बेलामा 7 टाइपको सेपमा मात्रै आउँछ बाहिरबाट हेर्दा बेसिक। त्यो हामी गर्दैछौँ हाम्रो सिलेबस बेसिक। अब 5वटा तिमी भन्छौ हेक्जागोनलसम्म गरेको छ। त number 6, this is monoclinic crystal. Monoclinic crystal, right. हजुर बाबु।
सर, यसको जुन इन्टरफेसियल एङ्गल जुन भन्नुभयो त्यो के कसरी भन्नुभयो?
होइन, अहिले त तिमीलाई मैले हिजो अस्ति त हँसाउनको लागि थोरै भनेको थिएँ कि यो यत्रो गाह्रो पढाइ जुन 11 12मा राखिदिएको छ अहिले घोक्ने हिसाबले नभए म तिमीलाई एक दुईवटा वर्ड भनिदिन्छु, किन तिम्रो क्वेसन राम्रो सोद्धा त म आधी एक मिनट त कमसेकम खर्च गर्छु, पुरै आन्सर नभने पनि। Crystallography is a branch. Crystallography कस्तो branch? It is practical branch related to crystal system, जसको मद्दतले we determine the structure of a given element or a given compound which are solid. ठिक, त्यसमा जे होला 5 पेज, 10 पेज, 20 पेजको जे पढाइ लेखाइ होला, तिमीलाई एउटा म सानो झलक दिउँ। N lambda equal to 2d sin theta. तिमीले ब्राग्स ल पढ्ने बानी छ मोडर्न फिजिक्समा, केमिस्ट्रीमा त जिरो छ अहिले। तर क्रिस्टालोग्राफी राम्ररी सुन, यो इनअर्ग्यानिक फिजिकल केमिस्ट्री त गाह्रो हो, इनअर्ग्यानिक त्योभन्दा अलि सजिलो मानिन्छ, घोक्न बढी घोक्नुपर्छ ब्याचलर लेभलहरूमा। त्यहाँ पनि 1 पेज 2 पेज पछि त्यो n lambda equal to 2d sin थिटामा D छ कि छैन? तिमी भन्छौ छ सर। डी के हो? एउटा layer, second layer, third layer, fourth layer, लेयरको बिचको डिस्टान्स हो। त क्रिस्टलहरू बन्ने बेलामा त्यो एटम पार्टिकलहरू खर्बौँ खर्बौँ एउटा अर्को लेयरको बिचमा कति डिस्टान्स हुन्छ त्यो पत्ता लगाउने तरिका हुन्छ उसको के अरे ब्राग्स लबाट। अनि त्यसमा जो कुराहरू म त्यसै मुखले भनिदिन्छु, कुनै पुरानो इन्ट्रान्स बुकहरूमा होला जसको केही काम छैन, Miller indices, wedge indices, 1/5, 1/3, त्यो पुरो म्याथमेटिक्स के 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 लेखा हुन्छ इन्डिसेसहरू, त्यो सबैसँग म्याच स्याच गराएर बल्ल थाहा हुन्छ कि सोडियम क्लोराइड कम्पाउन्ड या मात्रै जिङ्क एलिमेन्ट यसको स्ट्रक्चर कस्तो होला। त्यो त पढाइ नै जिरो छ, तिमी उता ब्रेन नलगा, तिम्रो ब्रेन राम्रो छ। क्वेसनहरू सोद्धाखेरि हामी तुरन्त गेस गरिहाल्छौँ अनुहार नहेरे पनि कि यस्तो। बट then तिमीलाई हँसाउने होइन, फेरि भन्छु, एडेनिन ग्वानिन पढ्नु राम्रो, डबल हेलिक्स पढ, कहाँ कहाँ हाइड्रोजन बन्ड छ एटिजिसीमा, कहाँ दुईवटा हाइड्रोजन बन्ड, त्यो आरएनए डिएनए, त्यो किन त्यो तिमीलाई काम पनि लाग्ने भयो अहिले के। यो स्ट्रक्चर कहाँबाट आयो यो ठ्याक्कै जिरो छ +2 लेभल इन्ट्रान्स लेभलमा, मच के अरे भेरी भेरी डिफिकल्ट, जेनेटिक्स पढ्नुभन्दा गाह्रो छ। तर जे छ नि डाइरेक्ट मेमोरी पार्ट याद गर्ने त्यो म गर्दैछु। त्यो मेमोरी पार्टमा पनि यसमा अलिकति यताउति हुन्छ, त्यसले गर्दा हामी मेरो बानी आफै केही न केही बोल्नु, तर यसमा म बोल्दिनँ, म यो 6-7 लेखाउँछु, यति याद गर बाबु। अलिअलि जहाँ बोल्नु छ त्यहाँ बोल्छु पनि त्यसपछि कहीँ कहीँ। जस्तो हरेक क्रिस्टल 7वटैको युनिट सेलहरू हुन्छ, क्युबिक सिस्टमको 3टा युनिट सेल होला, म 4-5 मिनटपछि त्यही सुरु गर्छु। Simple cube, body centred cube, face centred cube, यो तिम्रो सिलेबसमा अलि राखिदिएको छ, त्यो म अलिकति भनिदिन्छु कि तिमीलाई जाँचमा यस्तो कुराहरू सोध्यो भने मिस नहोस्। जो छैन त्यसमा कहाँ 10-11 our पढाउँथेँ म त 14 वर्षसम्म 11 आवर पढाएको छु सोलिड स्टेट, अहिले 1 आवर दिएको छ। यो त हिजै भयो 1 आवर, अर्को यो म जबरजस्ती आउँछु 2 आवर, भोलि पनि नभए 10-15 मिनट पढाएर अनि लिक्विड स्टेट ग्यास स्टेट केही सुरु गर्छु। जे छ नि रेन्ज र जाँचको रिक्वायरमेन्ट त्यसरी। तिम्रो क्वेसनको लागि तिमीलाई thanks, तर म त्यसमा बढी लेबर गर्दिनँ because I don't have time. Monoclinic crystal, अब यसमा अहिले वास्तवमा के भयो, यत्रो राम्रो कुरा अहिले के भयो मेमोरी पार्ट, यसमा यति हुन्छ याद राख्नु पर्यो, यसरी गर्छु नि। अब तिमीलाई हँसाउने हिसाबले एनेलिडा त्यहाँ अर्थवर्म होला ठिक छ, मोलस्का त्यहाँ स्नेलहरू होला ठिक छ, घोक पहिले यसरी याद गर। Monoclinic crystals alpha equal to gamma दुइटै 90, यो क्यारेक्टर याद गरेको जस्तो। त्यो मोनोक्लिनिकमा हाम्रो अल्फा एङ्गल र गामा एङ्गल तिम्रो बुकहरूमा कहीँ होला, पुरानो बुकमा गोनियोमिटरबाट कुन एङ्गल कति हो त्यो पत्ता लाग्छ, त्यो पढ्ने के काम सिलेबसमै छैन भने खासै त्यो टाइपले। र बिटा Not equal to 90 degree. यति याद गरौँ बाबु यसमा इन्टरफेसियल एङ्गलमा। When we have monoclinic system होइन, मतलब मोनोक्लिनिक क्रिस्टल सिस्टम, त्यसमा अल्फा र गामाको भ्यालु सेम होला, दुइटै 90, तर बिटा 90 डिग्री हुँदैन, not equal to 90। And what's about sides? A not equal to B not equal to C. ठिक, यसमा साइड तिनटै के हुन्छ? अनइक्वल। साइड तिनटै अनइक्वल भएपछि यसको केही इक्जाम्पल हेरौँ त। एउटा त तिम्रो अहिले 20-25 वर्षदेखि हुन्छ नि इनअर्ग्यानिकमा मोनोक्लिनिक सल्फर। यसको मतलब सल्फर दुइटै, मतलब दुवै टाइपको स्ट्रक्चरमा के अरे बन्दाखेरि बनेको हुन्छ। तिमी त दुइटै पढ्छौ नि क्रिस्टल मध्ये रोम्बिक सल्फर, त्यो हामी सुरुमै गऱ्यौँ हिजो सायद, त्यो रोम्बिक टाइप थर्ड टाइपमा सल्फर त्यहाँ पनि हुन्छ, र मोनोक्लिनिक सल्फर यहाँ पनि छ, यसको दुइटै स्ट्रक्चर हुन्छ। त एउटा त भयो तिम्रो एलिमेन्टहरूमध्ये मोनोक्लिनिक।
बढी स्टेबल सल्फर कुन हो सर?
हजुर बाबु,
यिन दुईटामा बढी स्टेबल सल्फर।
त्यो म आजैको लेक्चरमा आधी घन्टापछि त्यो केही आज म मिलाउँछु क्या, एक घन्टा दिएको छ, दुई साढे दुई, दुई सवा दुईसम्म। त्यसमा म तिमीलाई के सिकाउँछु भने isomorphism, polymorphism, polymorphism is also called allotropes, allotropism. त्यसमा म भन्छु ट्रान्जिसन टेम्परेचर, त्यो भन्छु तिमीलाई। त्यो पनि तिम्रो बुकमा दिएकोले, नभए म भन्नेवाला छैन। 95.6 डिग्री सेन्टिग्रेड, त्योभन्दा बिलो रोम्बिक स्टेबल, त्योभन्दा माथि मोनोक्लिनिक स्टेबल, र त्यो टेम्परेचरमा इक्विलिब्रियम हुन्छ, that is called transition temperature. त्यो म लेखाउँछु बोर्डमा, जे छ त्यसमा बेमानी गर्दिनँ, शान्त भएर पढ्दै जाऊ। पढ्दै जाऊ। अहिले monoclinic sulphur, then gypsum, calcium sulphate 2H2O, this is called what? Gypsum. यो पनि यसको इक्जाम्पल, यो पुरै कम्पाउन्ड मोनोक्लिनिकमा, त्यो सल्फर त एलिमेन्ट थियो monoclinic sulphur. Then you have Glauber salt, Na2SO4 10H2O। अब इनअर्ग्यानिकमा त्यस्तो वर्डहरू घोक्छौँ नि, अलरेडी घोक्छौँ हामी, प्लास्टर अफ पेरिस यो फर्मुला, यो जिप्सम यो फर्मुला, यो Glauber salt sodium sulphate 10H2O, यो सब प्योर मेमोरी पार्ट हो कि टिचरको लागि पनि यसले विद्यार्थीलाई पनि याद हुनुपर्छ। Sodium sulphate 10H2O, and then you have borax Na2B4O7 10H2O। These are, यो जम्मै क्रिस्टलहरू छ। These all are crystal have this type of shape, monoclinic, जसमा एङ्गलहरू यस्तो यस्तो होला र साइडहरू जम्मै के अरे अनइक्वल हुन्छ। And finally you have number 7, triclinic crystals. ट्राइक्लिनिकमा एउटा पनि एङ्गल अर्कोसँग इक्वल हुँदैन, alpha not equal to beta not equal to gamma and they are not equal to 90, कुनै पनि 90 को हुँदैन, नम्बर 1। र साइडहरू मोनोक्लिनिक जस्तै A not equal to B not equal to C. And then यसको एउटा दुईटा पपुलर इक्जाम्पल छ। एउटा तिम्रो निलो तुथो, blue vitriol, copper sulphate 5H2O, copper sulphate 5H2O। र अर्को तिम्रो अक्सिडेसन रिएक्सन पढ्दाखेरि one of the very very powerful oxidizing agent potassium dichromate, K2Cr2O7, K2Cr2O7 etcetera. यो सानो चार्ट जुलोजी बोटनी जस्तो मानेर टर्मिनोलोजी टाइपको याद राख्नु पर्यो हामीले। अब यो चार्ट हेरेर केही दुई चारवटा क्वेसनहरू, यो चार्ट यदि याद छ भने त्यसै सल्भ हुन सक्ने क्वेसनहरू त्यो पहिले हेरौँ। क्वेसन आन्सर नबनाए पनि लेखाइ जस्तो गर्छु म, तर त्यो क्वेसन आन्सर टाइपको भयो। Number 1, crystal system having maximum symmetry. अब तिमीहरू सिमेट्री वर्ड म्याथ फिजिक्सको वर्ड हो। सिमेट्री मिन्स मिल्दो जुल्दो कुराहरू म्याक्सिमम हुने, मिन्स that is symmetry. त यो हाम्रो सातवटैमा म्याक्सिमम सिमेट्री भएको क्रिस्टल कुन होला त? हामी के भन्छौँ? क्युबिक। साइड पनि जम्मै equal, A equal to B equal to C, angle पनि जम्मै equal, A equal to B equal to C, र जम्मै फेरि 90सँग इक्वल छ, होइन? त यसमा टिक मार्कहरू एबिसिडी केही दिँदाखेरि crystal system having maximum symmetry कुन होला? क्युबिक। यो एबिसिडी नगरौँ, डाइरेक्ट क्युबिक। ठिक। यस्तै टाइपको question, crystal system having minimum symmetry, या यसलाई जिरो भने पनि हुन्छ, मिनिमम। यसमा यो प्रोभाबिलिटी होइन, it's not atomic structure. त्यहाँ मैले तिमीलाई भनेको थिएँ कि जिरो कहिले पनि नभन्नु, नेभर भन्नु, मिनिमम प्रोभाबिलिटी। तर यो अर्को टपिक, मिनिमम यसलाई तुलनामा लेख्ने बानी छ, तर वास्तवमा यो हुन्छ 0, जो अहिले तिम्रो बोर्डमा छँदैछ। अल्फा बिटा गामा कुनै पनि इक्वल छैन एकअर्कासँग र कुनै पनि 90 पनि छैन।
राइट।
फेरि 90लाई महत्त्व छ नि, 90 डिग्रीको मेन, र साइड पनि इक्वल छैन। So triclinic has what? Zero symmetry. This is triclinic. Chart हेरेर तुरन्त आन्सर दिन सक्दैन त, याद त हुनुपर्छ। अर्को तिमीलाई एउटा म आइडिया दिइरहेको छु, इनअर्ग्यानिक जुन याद गरेको छौ, याद गर्छौ, फेरि कुनै कुनै बेला बिर्सिन्छ होला। सल्फर टपिक नन मेटल, अब त्यो सल्फरमा सल्फर डाइअक्साइड ट्राइअक्साइड होला, फेरि सल्फ्युरिक एसिड कन्ट्याक्ट प्रोसेस होला, म्यानुफ्याक्चरहरू आदि इत्यादि। त्यसमा अलिकति केयर गर त। सल्फरको एलोट्रोपहरू छ नि आदि इत्यादि सबै, त त्यसमा तिमीले alpha sulphur, beta sulphur, gamma sulphur, delta sulphur, त्यो नाउँहरू पढ्दाखेरि रोम्बिक सल्फर, मोनोक्लिनिक सल्फर, त त्यो जुन चार पाँचवटा छ ल हो इनअर्ग्यानिक, त्यो I don't remember properly. फिजिकलको लागि जति चाहियो त्यतिमा याद राख्छु अल the time. त त्यसमा हेर्ने तिमी रोम्बिक सल्फर र मोनोक्लिनिक के हो? क्रिस्टलाइन, जो अहिले हामी पढ्दैछौँ क्रिस्टलवाला। र बाँकी के होला? नन क्रिस्टलाइनहरू, कुनै होला के अरे मिल्क अफ सल्फर, कहीँ लेखा होला कोलाइडल सल्फर, त्यो हाम्रो ब्लडहरू जस्तो, के अरे हाम्रो मिल्कहरू जस्तो कोलाइडल टाइप। त्यसमा म तिमीलाई के अहिले चाहिँ यो चार्ट हेरेर तिम्रो ब्रेन चाहिँ हुन्छ नि क्लिक होस्। Rhombic sulphur is called alpha sulphur, ठिक। Monoclinic sulphur is called beta sulphur. Fact के हो थाहा छ? मोनोक्लिनिकबाट कुरा स्टार्ट भएको छ। तिमी मोनोक्लिनिकमा हेर त बाबु, अल्फा र गामा के छ? 90। बिटा 90 छ? छैन। र तिम्रो अगाडि त्यो चार्ट छ या आफै याद छ भने हिजो लेखाएको मैले रोम्बिक सल्फर, रोम्बिकमा हेर त अल्फा बिटा गामा तिनटै 90 होला। त रोम्बिकमा अल्फा बिटा गामा तिनटै 90 छ, मोनोक्लिनिकमा बिटा 90 छैन। त्यसले गर्दा पहिला पहिला बुकमा आयो, जति वर्ष अगाडि आएको छ यो 50 60 80 वर्ष अगाडि, यसको नाउँ आयो बिटा सल्फर, किनभने बिटा 90 छैन। अब यसलाई बिटा दिएपछि अरूलाई त केही लेख्नु पर्यो, त रोम्बिकलाई त्यसै अल्फा लेखिदियो, त्यसमा अल्फाको महत्त्व छैन, किनकि यसलाई बिटा लेख्यो त्यसपछि अल्फा। र अरू अरू जुन छ तिमी घोक्ने बेलामा, इनअर्ग्यानिक पढ्ने बेलामा मिल्क अफ सल्फर, त्यो कहीँ लेखा होला गामा डेल्टा, त्योमा क्रिस्टलसँग केही लेनदेन छैन क्या। अब अल्फा बिटा वर्ड आइसकेछ बुकमा भने क्रिस्टल नभए पनि त्यो मिल्क जस्तो देखिए पनि, ब्लड जस्तो देखिए पनि, कुनै कोलाइडल होला, कुनै मिल्क अफ सल्फर, त्यसको नाउँमा त्यसै राखिदियो अरे, त्यसै राखिदिएको छ गामा डेल्टा आदि इत्यादि। मिनिङ खालि यसको छ बिटा सल्फर, र बिटा यसको नाउँ राखेछ, त्यसले गर्दा रोम्बिकलाई अल्फा भनिदिने, यति तिमीलाई यसो याद गराएको। अब कुरा चेन्ज गरौँ, यो पेज चेन्ज गर्छु बाबु म। अब हामीलाई सिलेबसको जुन रिक्वायरमेन्ट छ, अहिले पनि 1 our syllabus दिए पनि 2 आवर गर्छौँ हामी, र जुन बेला 10 आवरको थियो 80 to 90% राम्ररी सुन्नु, त्यो जम्मै पढाइ लेखाइ क्युबिक क्रिस्टलको छ क्या। त्यो बेला पनि थियो, अहिले पनि त्यही छ, सानै भए पनि। हामी के गर्छौँ अब तुरन्त 10-20 सेकेन्डपछि 3 types of cubic crystal unit सेलको आधारमा त्यो हामी सुरु गरौँ। अरूहरूको पनि युनिट सेल हुन्छ, कसैको 4 टाइपको, कसैको मतलब सिङ्गल टाइप हुन्छ, त्यो सब पढ्नु छैन। तिमी भन्छौ भने इन्ट्रेस्टको हिसाबले तिमीलाई खालि साइडमा भनिदिन्छु, यसको 2 टाइप छ हेर, यसको यो, तर पढ्नु जुन छ सिलेबस त्यो 3 types of unit cells of cubic, त्यो हाम्रो सिलेबस हो। सो यसलाई म चेन्ज गरेँ, I am going to start that. ल, cubic crystals, cubic crystals, 3 types of unit cells. यसको मिनिङ के भयो जुन अहिले हामी पढ्न गइरहेका छौँ, बाहिरबाट क्युब नै क्युब देखिए पनि बन्ने बेलामा त्यसको भित्रको पार्टिकलहरू बस्ने तरिका फरक हुन्छ, 3 टाइपको हुन्छ। त त्यो पार्टिकलहरू बस्ने तरिका भित्रभित्र फरक छ, जो नेकेड आईले त केही थाहै हुँदैन। त त्यो आधारमा स्ट्रक्चर बनाएर हामी यो पढ्छौँ युनिट सेलहरू। Number 1, simple cube, also called यो simple cube, shortcut SC, simple cube, primitive cube, primitive cube. अब मौसम चेन्ज हुने हो कि, सरी है बाबु नानीहरू। एक मिनट, गर्मी भयो। ओके, फर्स्ट हुन्छ सिम्पल क्युब, ठिक छ। तिमीहरूलाई म एउटा गरी ऊ दिउँ कि यो जुन क्युबिक क्रिस्टल छ त्यो जुन होला केही 20 ग्रामको या 2 केजीको या 10 टनको जे होला, चट्टानहरू या इत्यादि हामी ल्याबमा बनाउने, सबभन्दा सानो युनिट पनि क्युब नै होला, which is called unit cell. र त्यो युनिट सेलमा जो सबभन्दा सानो मैले भनेको पार्ट, जस्तो तिमीहरू भन्छौ नि पोलिमर, अर्ग्यानिक पढ्ने बेलामा बानी छ पोलिथिन, त्यसको सबभन्दा सानो युनिट के होला? Monomer, C2H4। त्यो C2H4 C2H4 मिलेर इथिन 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 पोलिथिन, या भिनाइल क्लोराइड भिसी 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 मिलेर पिभिसी प्लास्टिक। त त्यो जुन हामी छौँ नि एउटा त्यो बुझ्ने तरिका भयो कि जस्तो पोलिमरको सबभन्दा सानो युनिट के हुन्छ? मोनोमर। त्यस्तै यो जुन एकदम ठुलो स्ट्रक्चर छ 3 डाइमेन्सनल, त्यसमा खर्बौँ खर्बौँ पार्टिकल छ, त्यसको सबभन्दा सानो युनिट पनि क्युब नै होला। त्यो क्युब 3 टाइपको हुन्छ सबभन्दा सानो युनिट, युनिट सेल। फर्स्ट हामी के लेखाएको छौँ बोर्डमा? Simple cube. यसको क्यारेक्टर के हो? डायग्राम बनाउने बित्तिकै बुझ्छौ तिमीहरू राम्ररी। हेर, यो सबभन्दा सानो युनिट त्यो पनि क्युब नै होला। पहिले मैले क्युब बनाएँ र हाम्रो क्रिस्टल यदि सिम्पल क्युब टाइपभित्र आउँछ भने यो सिम्पल क्युबभित्र सबै पार्टिकल मात्रै कर्नरमा बसेको होला। अब तिमीहरूलाई त म्याथ फिसबाट बेसिक आइडिया थाहा छ, क्युबमा फेस कतिवटा होला? 6वटा। Upper face, lower face, right face, left face, front र रियर, ठिक। कर्नर कति होला? 8वटा। We have 8 corners. त सिम्पल क्युबमा पार्टिकल कहाँ हुन्छ? मात्रै कर्नरमा, अरू ठाउँमा हुँदै हुँदैन। न फेसमा हुन्छ, न त्यो क्युबको भित्र हुन्छ, न त्यो एजहरू छ नि साइड एबिसी त्यसमा हुन्छ, त्यसमा पनि हुँदैन, मात्रै कर्नरमा हुन्छ। त यो first corner, second corner, third corner, fourth corner, fifth corner, sixth corner, seventh corner, eighth corner, ठिक छ त? त when we deal with simple cube, हरेक जुन सबभन्दा सानो हामी भनेको अच्छा भएर यही स्ट्रक्चर, अब यही स्ट्रक्चर जुन बोर्डमा हेर्दैछौ, खर्बौँ खर्बौँ स्ट्रक्चर रिपिट भएर पुरै क्रिस्टल बनाएको हुन्छ। तर हरेकमा यस्तै होला, particles present only at, only लगाऊ, एट what corner. Simple छ भने particles are present only at corners, यो कुराहरू याद गर्नु, ओन्ली एट कर्नर्स। यो भयो सिम्पल क्युब। पहिले तिनटैको स्ट्रक्चर बनाइहालौँ। सेकेन्ड is BCC, यो जाँचहरू फेस गर्छु नि शनिबार आदि इत्यादि, त्यसमा पनि हेर्ने। Body centred cube, second type, body centred cube. यसमा के होला? यसमा हामी भन्छौँ कि हरेक युनिट सेलमा, पहिला त डायग्राम बनाइहालौँ। This is unit sale भनेको सबभन्दा सानो क्युब, यस्तो क्युब जसको स्ट्रक्चर जे होला त्यही स्ट्रक्चर खर्बौँ खर्बौँ रिपिट भएर पुरै क्रिस्टल बनाएको हुन्छ। अब हेर, क्युबको जुनसुकै टाइप होस्, अहिले त सेकेन्ड गर्दैछौँ हामी, थर्ड पनि गर्नु छ। कर्नरमा पार्टिकल हुन्छ नै, पहिला कर्नरमा पार्टिकल हुन्छ नै। कुरा के हो, मात्रै कर्नरमा छ भने त्यो भयो सिम्पल क्युब, र आठवटै कर्नरमा प्लस प्लस एउटा पार्टिकल यो क्युबको, क्युबलाई हामी भन्छौँ बडी, त्यसको सेन्टरमा बक्सभित्र, त्यसैले नाउँ दिएको छ बडी सेन्टर। एउटा पार्टिकल यहाँ होला, हेर बक्सभित्र, in the center of the body, एउटा पार्टिकल बक्सको मतलब बडीको सेन्टरभित्र, सेन्टरमा र बाँकी कर्नरमा। अब यस्तो स्ट्रक्चर नै कन्टिन्यू रिपिट 2 4 10 अरब खरब पुरै क्रिस्टल बनाएको छ भने that belongs to BCC. So one particle is in the center of body, एउटा बडीको सेन्टरमा र रेस्ट कर्नरमा, and rest are at corners. Okay, number 3, face centered, face centered cube. सर्टकटमा हामी के लेख्छौँ? एफसिसी। वास्तवमा यो पोपुलर छ पढाइ लेखाइमा, के बिसिसी एफसिसी, बिसिसी एफसिसी, किनभने 95-98% क्रिस्टलहरू क्युब टाइपको प्राय यही दुईटामा पाइन्छ, बिसिसी एफसिसीमा। कुनै कुनै रेयर केसमा यो पाइन्छ सिम्पल क्युब। ओके, अब एफसिसी पहिला त हामी क्युब बनाऊ, क्युब भनेको युनिट सेल बनाऊ, अलराइट। र जुन मैले भर्खर लगभग लगभग 2 मिनट अगाडि भनेको थिएँ, यो क्युबको टाइप जुनसुकै होस् कर्नरमा पार्टिकल हुन्छ नै, त्यो कमन क्यारेक्टर हो। मात्रै कर्नरमा छ सिम्पल क्युब, कर्नरहरूमा छ र एउटा पार्टिकल बडीको सेन्टरभित्र छ बडी सेन्टर्ड क्युब। र यसको नाउँबाटै क्लियर छ कि कर्नरमा त होला नै आठवटै, क्युबमा फेस कति हुन्छ? 6 face, upper face, lower face, right face, left face, अनि हाम्रो तिम्रो अगाडि हाम्रो सामने छ नि फ्रन्टल फेस, रियर फेस, त छवटै फेसको पनि बिचमा सेन्टरमा हुन्छ, त्यसैले फेस सेन्टर्ड। त यो तिमी जुन हेर्दैछौ पहिला त कर्नरमा राखिदिऊ, 1 2 3 4, we have particles at all 8 corners, त्यो त छँदैछ। अनि फेसहरूको बिच बिचमा यहाँ आएर upper face, lower face, right face, left face, अनि तिम्रो तर्फको फ्रन्टल फेस, रियर फेस। यो फ्रन्टल र रियरको डायग्राम बनाउँदाखेरि एकअर्कालाई छोएको जस्तो लाग्छ, त्यो छोया छैन, त्यो एकअर्कालाई हुन्छ नि, त्यो के अरे टच गरेको जस्तो छैन क्या, त्यो अलरेडी कहाँ छ, त्यो यो सुरुदेखिमा कहाँ थियो, कर्नरमा, यो अहिले यो फेसमा भयो। अब यो भयो फेस सेन्टर्ड, छवटै फेसको सेन्टरमा पनि एउटा एउटा पार्टिकल, आठवटै कर्नरमा त छँदैछ। अब यो स्ट्रक्चर खर्बौँ खर्बौँ रिपिट भएर, सरी है, अब यो स्ट्रक्चर रिपिट भएर जुन क्रिस्टल बनायो होला त्यो के होला, फेस सेन्टर्ड क्युब। अब तिम्रो जानकारीको लागि इन्ट्रेस्ट, खासै सिलेबसमा त मेन्सन छैन, यहाँसम्म त पढ्नु पर्यो। अल्कली मेटल छ नि, lithium, sodium, potassium, rubidium, caesium, practically त्यो ब्राग फ्र्याग लग जस्तो ब्राग्स लग त गर्नै पर्छ त्यो हरेकमा क्रिस्टलोग्राफी गर्दा, त्यो एउटा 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 सानो पार्ट हुन्छ भनौँ न 10-15%, त्यो 80-85% धेरै कुराहरू छ त्यसमा, त्यो सबै मिलाएर एक लाइन सुन अब हामीलाई काम लाग्ने +2 इन्ट्रान्स लेभल। यो पनि पहिला त काम लाग्थ्यो, अब आजभोलि काम लाग्छ कि लाग्दैन I don't know. All alkali metals are found to have BCC structure, जम्मै मेटलको यो स्ट्रक्चर हुन्छ बिसिसी बिसिसी। म एउटा सानो लेखिदिन्छु यहाँ, हिजो मैले त्यो क्युबको इक्जाम्पलहरू लेखाउँदा त्यसै लेखिदिएको थिएँ नि अल्कली मेटल, ठिक छ त्यो, तर अल्कली मेटल यो क्युबको यो भित्र पर्छ बिसिसी, तिम्रो इन्ट्रेस्टको लागि। अल अल्कली मेटल यिनीहरूको स्ट्रक्चर के बिसिसी। र एउटा अर्को +2 मा अलिकति कपर सिल्भर गोल्ड, हामी के भन्छौँ ग्रुप 11, यो त फर्स्ट ग्रुप भयो, त्यसको नाउँ के coinage metal, copper silver gold. Practically त्यो जम्मैको के पाइएको छ एफसिसी स्ट्रक्चर। यो मेमोरी पार्टमा आउँछ, के आयो कसरी आयो त्यही त पढाइ हो, ब्याचलर मास्टर लेभल झ्याउ पढाइ हुन्छ, गाह्रो हुन्छ सब थोक। Coinage metal, copper silver gold, यिनीहरूको के होला एफसिसी, र अल्कली मेटलहरूको बिसिसी। इनफ्याक्ट जति मेटल छ नि पुरै पिरियड टेबलमा 93% एलिमेन्ट्स are metal, 6-7% element मात्रै नन मेटल हो, त्यो हाइड्रोजन, अक्सिजन, फ्लोरिन, क्लोरिनहरू। त्यसमध्ये यो सिम्पल क्युब स्ट्रक्चर किनकि त्यति स्टेबल छैन, पार्टिकल मात्रै कर्नरमा हुन्छ, खास कन्डिसनमा मात्रै बन्छ। यो कुनै कुनै बुकमा यो इन्ट्रेस्ट भइहाल्यो, जिके जस्तो हुन्छ नि, सामान्य ज्ञान, जिके केमिस्ट्रीवाला जिके, मोलिब्डेनम, सरी सुरुमा म्याग्निज र एउटा पोलोनियम, बाँकीको हुँदैन। बाँकी 95 to 98% एलिमेन्टहरू मेटल छ भने कि त बिसिसी होला कि त एफसिसी होला, त्यो हाम्रो काम होइन। पढ्ने काम जुन छ त्यो म बोर्डमा ल्याइदिएँ। Last revision, simple cube, particles present only at corners, त्यो structure repeat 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 हुँदा हुँदै खर्बौँ पुरै क्रिस्टल बन्छ। Body centered cube, one particle is inside the unit cell in the center of body, rest are at corner, र यो स्ट्रक्चर रिपिट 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 भएर पुरै क्रिस्टल बन्छ, त्यो BCC. And third and final के अरे मतलब when we say face centered cube, त पार्टिकल जम्मै कर्नरमा त छँदैछ, जम्मै फेसको पनि सेन्टरमा हुन्छ, हरेक फेसको बिचमा। अब यो स्ट्रक्चर रिपिट भइरहेको हुन्छ कन्टिन्युसली, यो तिनवटा। अब यो तिनवटासँग रिलेटेड केही पोइन्ट्सहरू पनि हेर्नु पर्यो। म यसलाई चेन्ज गर्छु बाबु है त, ओके, विथ यो पर्मिसन म यसलाई चेन्ज गरिरहेको छु।
कोअर्डिनेसन नम्बर, यो सानो सानो टर्म भनेको छ सिलेबसमा। कोअर्डिनेसन नम्बर यो भनेको के? त्यो खरबौं खरबौं पार्टिकल मिलेर जुन क्रिस्टल बनाएको छ त्यसमा हरेक एउटा एउटा पार्टिकल, हरेक एउटाको अति नजिकमा, नजिक होइन क्लोजेस्ट, अति नजिकमा कतिवटा पार्टिकल छ एउटाको नजिकमा, that is called coordination number. यो टपिकको लागि तिमीहरू जब ट्रान्जिसन मेटल पढ्छौ नि, इनअर्ग्यानिक केमिस्ट्री, कम्प्लेक्स कम्पाउन्डहरू, लिगेन्ड सिगेन्ड, त्यहाँ पनि यो वर्ड छ कोअर्डिनेसन नम्बर। त्यसको डेफिनेसन फरक छ, त्यो कोअर्डिनेट बोन्डसँग रिलेटेड छ छुट्टै। यो टपिकमा same spelling coordination number, meaning यसको फरक छ। It is the number of particles present in closest approach, अति नजिकमा, closest approach around a particle. This is called what? Coordination number. Number of particles present in the closest approach around a particle in your crystal, that is called coordination number. यो डाइरेक्ट, अब यो डेफिनेसन त याद राख र डाइरेक्ट यो के कसरी त्यो पढाउने टाइम हुँदैन, स्पष्ट, don't ask. So simple क्युबमा coordination नम्बरको आन्सर 6। सिम्पल क्युब स्ट्रक्चर जुन मतलब जुन एलिमेन्ट या जसको पनि होला त्यसमा एउटा पार्टिकलको अति नजिकमा अर्को 6वटा पार्टिकल होला। So coordination number is 6। याद, memory part. Body centred cube जो मैले भनेको थिएँ नि, अल्कली मेटल जम्मै लिथियम, सोडियम, पोटासियम जति पनि सलिड छ त्यो अल्कली मेटल सबै बिसिसी स्ट्रक्चर, यसको कोअर्डिनेसन नम्बर हुन्छ 8। यसबाट के बुझ्यो? सोडियम नै छ या पोटासियम नै छ, त्यो क्रिस्टलभित्र हरेक एउटा सोडियमको वरिपरि 8वटा सोडियम होला मिलाएर बसेको हुन्छ। र जसको एफसिसी छ, face centred cube, coordination number 12। यो तिनवटा भ्यालु बाबु नानीहरू याद गर ठ्याक्क। Simple cube 6, each particle surrounded by another 6। BCC 8, each surrounded by another 8 particle. FCC 12, हैन। अब त्यो टाइम भएको भए जुन 8-10 आवरको पढाइ थियो पुरानो जमानामा इन्ट्रान्समा पनि, त्यो डायग्राम बनाएर यसैमा आधी घन्टा लगाएर भने अब आधी घन्टा होइन आधी मिनट पनि दिन गाह्रो छ। भ्यालु याद गर, फिनिस। अनि अर्को के याद गर भने यो पनि तिमीलाई memory part, total number of particles
Sir, यो सिएन निकाल्ने
पर के बाबु?
यो सिएनको क्यालकुलेसन कसरी गर्छन्, त्यो नजिकको इलिमेन्ट कति पार्टिकल छन् भनेर?
त्यही तिमीलाई राम्ररी भनिदिएको मैले कि 8-10 आवरमा पढाउँथेँ आधी घन्टा लगाएर, अहिले म आधी मिनट पनि दिन्न बाबु। बरु संजोग बस है, I'm sorry, काठमाडौँमै छौ, घुम्दै फिर्दै भने कहीँ नेमतिर आउँछौ, काठमाडौँमै छौ भने, बाहिर छौ भने त त्यसै सकिहाल्यो। कोही यहाँ भएर पनि अनलाइन गर्दैछ नि, आऊ कुनै बेला यसो हामी बिङ सिनियर टिचर एक घन्टा रिजर्भै गरेर बस्ने बेलामा तिम्रो इन्ट्रेस्टको लागि, सिलेबस त को रिक्वायरमेन्ट छैन। 8-10 घन्टा र एक घन्टाको सिलेबस धेरै फरक छ। यस्तो कुरा धेरै ठाउँमा छ, मलाई थाहा छ।
सर।
हजुर,
सर, यो बिसिसीमा आठवटा कसरी भन्नुभयो? एउटा सेन्टरमा अनि छवटा मात्र त्यो कर्नरमा हुन्छ, त्यो सात हो नि?
नाइ नाइ नाइ, बिसिसीको संजोग बसेर त्यो तिनवटा डायग्राम बनाइदिएको छु नि एक दुई मिनट अगाडि, त्यो एउटा डायग्रामबाट बुझिने बिसिसी मात्रै हो। त्यसमा बिसिसीमा राम्ररी हेर त बाबु, त्यो सेन्ट्रल पार्टिकल छ नि बडीभित्रको, त्यसको लागि 8वटै कर्नरको पार्टिकल एकदम इक्वल डिस्टान्समा छ कि छैन?
हजुर।
छ, त्यही 8 हो के, each surrounded by another 8। तर कुरो के हो भने तिमीलाई त्यो टाइम भएको भए म त फेरि भन्दिनँ म कि त्यो सर खालि सेन्टरको लागि 8 हो, कर्नर पार्टिकलको लागि 8 हुन्छ कि हुँदैन? त्यसको लागि पनि हुन्छ। त्यो एउटा क्युबमा दुईवटा चारवटा क्युब बनाएर अनि मात्रै पढाइन्छ। यसले गर्दा त झ्याउ छ टिचरहरू यो टपिक पढाउन आउँदैन। एक त 8 आवर दिए पनि आउँदैन, प्रायः जसो उसको ब्रेनमा आउँदैन कुराहरू, र जो एक दुईजनालाई आउँछ पनि उसलाई पनि हामी यस्तो समस्या छ सर एक दुई घन्टामा के पढाउने, यसरी हो कि। त्यसैले अहिले पढ्दै जाऊ, टिक लगाउन सक्छौ, डक्टर बन्छु भने भइहाल्यो। मैले राम्ररी भनेको तिमीलाई, किनभने एक आवर थियो आज पनि गयो, फेरि ग्यास स्टेट छ, लिक्विड स्टेट पनि अलिअलि छ, टाइम लाग्छ। पर युनिट सेल बरु तिमीले भनेको उल्टै राम्रो, बिसिसी त त्यो डायग्रामबाट बुझिन्छ कि त्यो सेन्टरको लागि 8वटा एकदम नजिकमा छ, बरु त्यो 6 र 12 बुझिँदैन, मतलब एउटा डायग्रामबाट जुन हामी बोर्डमा बनाएको छौँ। Per unit cell simple cube 1, BCC 2, FCC 4। यो झन् झ्याउ छ तिमीहरूलाई रिल्याक्स गर्ने मुडमा, हँसाउने मुडमा 1 2 का 4। अब सिम्पल क्युबमा हामी के अरे स्फेयर कति हेऱ्यौँ? 8वटा। तर यहाँ मैले आन्सर के लेखाएको छ? 1, कि पर युनिट सेल पार्टिकल एउटै हुन्छ। किनभने एउटा कमसेकम तिमीहरूलाई म्याथ फिजिक्सको आइडिया भएकोले यो जुन खर्बौँ खर्बौँ क्युब हुन्छ नि, तिमी हामी यसरी हुन्छ नि बिल्डिङहरूतर्फ ध्यान देऊ त, एउटा रुम, अर्को रुम, अर्को रुम। अब वालहरू के हुन्छ? दुईवटा रुमको लागि कमन, कमसेकम बिचको। कुनै कुनै स्ट्रक्चर यस्तो हुन्छ कि एउटै वाल अरूमा पनि कमन भइहाल्छ। कर्नरहरू क्युब माथि क्युब, त्यो माथि क्युब, साइडमा क्युब, दायाँ साइड क्युब, बायाँ साइड क्युब, यसरी गर्दै जान्छु भने एकदम याद गर, क्युबको कर्नर 8वटा क्युबको लागि त्यो कमन हो। त्यसैले जुन पार्टिकल कर्नरमा लेखिन्छ नि त्यसको, किनकि त्यो 8वटा क्युबमा छ कमन, त एउटा क्युबको लागि त्यो पुरै पार्टिकलको 1/8 पिस मात्रै आउँछ। अब यो सब अस्थिर भएर पढाउने बानी थियो पहिला राम्ररी। अब कर्नर छ 8वटा, हरेक कर्नरबाट 1/8 पिस आयो, 1/8 पिस आयो। त्यो क्लास 4, 5, 6 मा जुन हामीहरूको छ नि सानो क्लासमा म्याथ पढ्थ्यौँ, पिस पिस जोडेर 1/8 इन्टु 8 टोटल मिलाएर 1 एउटा पार्टिकल मात्रै हुन्छ नेट पर युनिट सेल। बिसिसीमा तिमी के हेर्छौ, कर्नरमा त फेरि छ, त 8वटा कर्नर र कर्नरबाट 1/8 पिस मात्रै त्यो मतलब एउटा युनिट सेलको बक्सभित्र आएको हुन्छ, बाँकी 1/8हरू अर्को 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 जो डायग्राम बनाएको छैन त्यो मतलब त्यसको सँगसँगै उतातिर गएको हुन्छ। त 8वटा कर्नरबाट 1/8 1/8 गरेर 1 र एउटा त ठिक बिचमा छ, त्यो पार्टिकल त सिङ्गो उसैको भयो। त 1/8 इन्टु 8बाट एउटा र एउटा जुन बिचमा छ 1 + 1 के भयो 2। तिमीहरू एकछिन केही सोधेको थियौ त्यो हिसाबले केही भन्नु मन लाग्यो, तर don't ask, याद गर त्यो 2 उता 4 आउँछ, सक्यो। अब हामी के गरौँ, यो त एलिमेन्टहरू जस्तो भयो, अल्कली मेटल के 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 के। कम्पाउन्डहरूको पढाइमा क्युबभित्र 5 टाइपको क्रिस्टल, 5 टाइप्स, त्यो 10-20 साल पढाएको, अब त 7-8 वर्ष भइसक्यो, एउटा मात्रै छ, त्यो पनि टाइप छैन। एउटा इक्जाम्पल पढ्नुपर्छ तिमीलाई, के कमन सल्ट सोडियम क्लोराइड कम्पाउन्डको क्रिस्टल कस्तो होला, मेमोरी पार्ट जस्तो, त्यो म अलि राम्ररी भनिदिन्छु। नभए पहिला यसरी पढाइन्थ्यो रक सल्ट टाइप, त्यसमा एनएसिएल मात्रै होइन, एनएसिएल, केसिएल, केबिआर आदि इत्यादि सबै पढ्थ्यो, अल्कली मेटल हेलाइड जम्मै सिजिएम बाहेक। अनि सेकेन्ड हुन्थ्यो सिजिएम क्लोराइड टाइप, त्यो जो जुन छैन अल्कली मेटलहरूसँग, सिजिएम छुट्टै टाइपमा कम्पाउन्ड वाइज त्यसको अलग हुन्थ्यो। थर्ड हुन्थ्यो जिङ्क ब्लेन्ड टाइप जेडिएनएस, फोर्थ हुन्थ्यो फ्लोराइट टाइप, अनि हुन्थ्यो एन्टी फ्लोराइट टाइप। यो सबै जिरो छ, कहीँ छैन। पुरानो क्वेसन ब्याङ्कमा जे हेर्छौ तिम्रो इन्ट्रेस्टको लागि होला, केही काम छैन। रक सल्ट फर्स्ट टाइपको एउटा इक्जाम्पल मात्रै सिलेबस छ, सोडियम क्लोराइड खाने नुन, कमन सल्ट दिनरात युज हुने, त्यसको भन्छ। त्यो अब हामी गरौँ, हेर्छौँ हामी पढाउँदा टिचर जस्तो पढाइरहेको छैन, आत्तिएर एक घन्टालाई 2 घन्टा 3 घन्टा जाउ हुन्छ क्या, स्पेलिङ पनि भन्दा भन्दै बितिहाल्छ त्यति time. Structure of NaCl crystal, म पेज चेन्ज गरेँ, NaCl त पढ्नु छ हामीलाई, टाइपमा पनि नराखेर डाइरेक्ट एउटा इक्जाम्पल भयो, ठिक छ। जति तिमीहरू हुन्छ नि प्रोटोजोआ पनि पढ्नु छैन, खालि एउटा एमिबा मात्रै पढ्नु पर्यो। यसरी यो रक सल्ट टाइप हुन्छ, त्यो टाइपमा सबभन्दा पोपुलर इक्जाम्पल हो NaCl, त्यसको मात्रै पढ्नु छ। अब NaCl मा हेर, यो डट भनेको क्लोराइड भयो मेरो लागि, र यो सानो डट भनेको सोडियम आयन भयो। नर्मली केमिस्ट्री पढ्दा इन जेनरल एक्सेप्सन छ, तर इन जेनरल भनेको 95% भन्दा बढी anions are larger than cation, त्यसैले एनायनलाई हामी ठुलो स्फेयर लेख्ने बानी छ। अब NaCl crystal हेर त, पहिला क्युब बनाऊ, बनाएँ, अनि क्युबमा के थिङ्क गर्ने, थिङ्क के गर्ने भने सोडियम र क्लोराइड आयनमा ठुलो कुन आयन? Chloride, anion. त एनायन हुन्छ एफसिसीमा, जुन भर्खर हामी पढाएको थियो नि सिम्पल क्युब, बिसिसी र एफसिसी। त सोडियम क्लोराइड क्रिस्टलमा राम्ररी सुन्नु, सुन्दा सुन्दा याद हुन्छ। क्लोराइड आयन केमा होला? एफसिसी। एफसिसी सुन्ने बित्तिकै युनिट, हरेक युनिट सेलको 8वटै कर्नर र 6वटै फेसमा के होला? क्लोराइड। त पहिला हामी त्यो बनाऊ। क्लोराइड यो छ नि, क्लोराइड इन एफसिसी स्ट्रक्चर। त हेर, 1 2 3 4, 5 6 7 8 all corner. र एफसिसी भनेको अल फेस पनि, छवटै फेसको पनि बिचमा, अप्पर फेसमा पनि क्लोराइड, लोवर फेसमा पनि क्लोराइड, राइट फेसमा पनि क्लोराइड, लेफ्ट फेसमा पनि क्लोराइड। र अहिले तिम्रोतर्फ हात गरिरहेको छु यता एबिसिडी, यो फ्रन्टल फेस यसमा पनि क्लोराइड र रियर फेस त्यसको अपोजिट एबिसिडीको अपोजिट इएफजिएच यो फेसमा पनि क्लोराइड। यो भयो एफसिसी, छवटै फेसको सेन्टरमा र आठवटै कर्नरमा, कर्नरमा त हुन्छ नि क्युबमा, यहाँ क्लोराइड बस्या हुन्छ राम्रो। अब सोडियम कहाँ बस्ने? सोडियम बस्छ एजहरूमा। एज यो क्लास त छैन यहाँ, अब डस्टर उयो कमसेकम यहाँ डायग्राम छ नि, हेर एज कति होला? 12। फर्स्ट एज यहाँ सोडियम, सेकेन्ड एज यहाँ सोडियम, 1 2 3, थर्ड एज यहाँ सोडियम, फोर्थ एज यहाँ सोडियम। यो अप्पर फेसमा 1 2 3 4वटा एज देखियो, एजको बिचमा सोडियम सोडियम। अब अप्पर पछि ठिक लोवरमा हो, लोवरमा पनि हेर number 5 sodium, number 6 sodium यो एज, नम्बर 7 सोडियम यो एज, नम्बर 8 सोडियम यो एज, चारवटा यहाँ आयो। क्युबमा फेस कति? 6 जहिले पनि, कर्नर कति? 8 जहिले पनि, एज कतिवटा हुन्छ? 12। त 4 माथि देखियो एज, चारवटा मुनतिर। अब हेर एज नम्बर 9 यहाँ, एज नम्बर 10 यो एज यहाँ 9 10 हैन, 11, र यो एज माथि थियो 12। यसरी यो 3 डाइमेन्सनल डायग्रामलाई 2 डाइमेन्सन बनाउँदा रफली यसरी देखिन्छ बाबु। हेर यो 1 2 3टा यसरी स्ट्रेट लाइन होइन त्यो, यो 3 डाइमेन्सनलाई 2 डाइमेन्सन बोर्डमा तिमी कपीमा बनाउँदा यसरी बानी बस्छ कि अलिअलि हेर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12। In the cube we have 12 edges. त हरेक एजको बिचमा के होला? एउटा एउटा सोडियम र अब र लगाऊ, एउटा सोडियम बक्सको ठिक बिचमा होला, यो सेन्टरमा हुन्छ एउटा सोडियम। यो हो NaCl crystal at edges and one एउटा one in the center of body. यो कहीँ न कहीँ यत्रो स्तरीय पढाइ भए पनि don't look like, हामी जुन पढाइरहेछौँ मलाई आफै हामी त बुझ्छौँ नि, don't look like physics र फिजिकल केमिस्ट्री, खालि डायग्राम बनाएको जस्तो लाग्छ, बाँकी बायोलोजी जस्तो याद गर अहिले, त्यही उपाय हो, नो वे। अब जाँच त जाँच हो, त्यो हिसाबले पढा त्यसरी। अब कुनै कुनै राइटर तिमीहरूलाई भन्छु किन तिमीहरूको के अरे कतिजनाको बानीहरूको एकदम राम्रो छ, यसको मतलब एक्स्ट्रा पनि पढ्छु होला, अत्यधिक एक्स्ट्रा नपढ बाबु, तिमी मेडिकलको लागि इन्ट्रान्सको लागि त्यो डार्विनिजम त्यहाँ पनि छ नि, struggle for existence, survival of fittest, त त्यो जुन टाइपको क्वेसन सोध्ने हो त्यसमा खुब तयारी गरेर फटाफट उता जाऊ, टेन्डेन्सी यो राख। तर ब्रेन त ब्रेन हुन्छ, कुनै बेला त जसको थिङ्क गर्ने बानी छ अलिक थिङ्क गर्छ। त्यो कुनै कुनै बुकमा के होला राइटरहरू गराएको छ यसो के म जे भन्छु त्योहरू ठिक लेख होला, sodium ions are in FCC. Sir तपाईँ त क्लोराइड लेख्नुभयो एफसिसी। तरिका यो राम्रो हो, ठुलो पार्टिकललाई एफसिसी बिसिसीमा राख्ने नियम छ यसरी, यदि दुई टाइपको पार्टिकल मिक्स छ भने कम्पाउन्डहरू पढ्दा। तर कतिपय राइटर के लेखा होला राम्ररी सुन, sodium ions are in FCC, यसको मतलब त्यो कर्नर र फेसमा सोडियम आयन बनाइदेऊ अनि chloride ions at the edges जहाँ म सोडियम लेखेको छु, अनि one chloride in the center. ऊ त लेख्ने तरिका हो उसको आफ्नो, त्यति ब्याड होइन त्यो, बट त्यति राम्रो तरिका होइन त्यो। अब कसको हातमा के बुक होला र स्टुडेन्टको मुड हो, कुनै बेला एक्कासी त्यो बुक हेर्न थाल्छ। यो फ्याक्ट के हो थाहा छ? यसरी हो के अलि जो तिमीले नलेख्नु, क्लोराइड आयन इन एफसिसी मात्रै सोडियम आयन हेर्ने हो भने त्यो पनि इन एफसिसी। त दुईटा एफसिसी अब हेर मेरो हाततर्फ, impregnated with one another, impregnated यसरी एउटा रफली यो मतलब भन्ने तरिका हो क्या। अब यसमा तिमीलाई अहिले काम लाग्ने अब जम्मा एक मिनट कुरा, कम्पाउन्ड पढ्दाखेरि नियम छ, अब त एउटा मात्रै छ सिलेबसमा सोडियम क्लोराइड, सोडियम आयनको कोअर्डिनेसन नम्बर कति र क्लोराइड अर्को भयो पार्टिकल, क्लोराइडको कोअर्डिनेसन नम्बर कति। त कम्पाउन्ड पढ्दाखेरि दुईटा आन्सर दिनुपर्छ। जस्तो सोडियम क्लोराइडमा होला 6:6, यसको मतलब सोडियम आयनको पनि कोअर्डिनेसन नम्बर 6 र क्लोराइडको पनि कोअर्डिनेसन नम्बर 6। त्यसको मिनिङ मिनिङ के हो भने प्लस प्लस त रिपल्सन हुन्छ, यस, माइनस माइनस पनि रिपल्सन हुन्छ, यस। यसको मिनिङ के भयो? Each sodium ion surrounded by 6 chloride negative in the closest approach. र अर्को 6 को मिनिङ के भयो? Each chloride surrounded by 6 sodium. अब यो जुन म भन्दैछु नि त्यो क्लासमा तिमीलाई खालि भन्छु म, त्यसपछि तिमी मनमा नै गाली गरे पनि म भन्ने होला छैन, मजासँग भन्थ्यो होला 10-20 मिनट मिलाएर हात घुमाएर बोर्डहरूमा क्लास बसेको बेला त्यो 8-10 आवरको पढाइ भएको भए कि हेर बाबु यो 6 यसरी देखिन्छ, यो I have no time. तिमीहरू आफै बरु आजभोलि त्यो आउँछ नि त्यो 3 डाइमेन्सनल मोडलहरू कुनै युट्युबमा आफू ट्राई गर्नु, तर ट्राई किन गर्नु, आन्सर याद गरेपछि टिक लगाएपछि पुग्छ, डक्टर बन्न ठिक छ। Coordination number 6:6। Sodium आयनको पनि कोअर्डिनेसन नम्बर 6 र क्लोराइड आयनको पनि कोअर्डिनेसन नम्बर 6। कहिलेकाहीँ क्वेसन घुमाएर पनि सोधेको छ, what is the coordination number of sodium ion in NaCl crystal? त 6मा टिक लगाऊ। दुइटैको मिलाएर सोध्यो सोडियम क्लोराइड क्रिस्टलमा तब 6:6, मात्रै क्लोराइड सोध्यो 6। यसरी गर। अनि यसमा याद के गर भने जुन मैले एकछिन अगाडि भनेको थिएँ नि बिसिसी, अहिले त यादै गर्न भन्छु, त्यही पनि म ट्राई त गर्छु जति मेरो कम टाइममा भन्ने बानी छ कसरी मिलाएर भनिदिने। बिसिसीमा मैले टोटल पार्टिकल के लेखाएको थिएँ भन्दा अगाडि 2, कि 8वटा कर्नरमा 8 इन्टु 1/8 कति आयो 1। त्यो अलिअलि पिसहरू आएको हुन्छ भित्र, तर एउटा पार्टिकल त ठिक बक्समै हुन्छ बिसिसीमा, त्यो 1 र 8वटै कर्नरको 1/8 गरेर 1 1 1 2। यसमा पनि के हो भने झ्वाट्ट हेर, how many sodium ion and chloride ion are seen in unit cell? हामी भन्छौँ 13 सोडियम, 12वटा एजको र एउटा बिचको 13, र how many chloride 14, 8वटा कर्नर 6वटा फेस, 13 14। तर त्यो कर्नरवालाहरूको चक्कर छ आफ्नो, कर्नरबाट थोरै थोरै आउँछ नि 1/8 भित्र, एउटा जुन कर्नरमा देखिन्छ त्यसको रियल काउन्ट गर्दा 1/8 मात्रै काउन्ट हुन्छ यसरी, किन त्यो अर्को 1/8, अर्को 1/8, अर्को त्यो जम्मा 4वटा सोडियम हुन्छ, त्यो 13वटा देखिए पनि नेट किन एज छ नि त्यो 4वटा क्युबको लागि कमन हुन्छ, एउटा क्युबमा 1/4 मात्रै आउँछ। यस्तो कुराहरू के डिटेल सिटेल। नम्बर अफ पार्टिकल्स, तिम्रो यत्रो राम्रो टपिक भए पनि म मेरो मेमोरी पार्टमा म कन्भर्ट गराउँदैछु कि याद गर, याद गर। Number of particles required to form unit cell of NaCl. Sodium chloride क्रिस्टलको unit sale बनाउनको लागि कतिवटा पार्टिकल चाहियो? हाम्रो बेस्ट आन्सर 13 सोडियम आयन र 14 क्लोराइड आयन। किन पार्टिकल त आधी आधी, सोडियम आयनलाई चाहिँ यसरी चाहिँ काटेर ब्रेक गरेर त आधी दिन सक्दैन, त्यो चाहियो यति जुन तिमी डायग्राम हेर्दैछौ। यसको लागि के चाहियो? 13 सोडियम आयन र 14 के क्लोराइड, अलराइट। अनि नम्बर अफ मोलेक्युल्स, मोलेक्युल भनेको NaCl एउटा मोलेक्युल, NaCl अर्को मोलेक्युल, त नेट हेर्दाखेरि जम्मा 4वटा सोडियम आयन हुन्छ र 4वटा क्लोराइड हुन्छ। त्यो म्याथहरू तिमीलाई पढ्नु छैन, सजिलो गाह्रो जे होस्। Number of molecules per unit cell कति हो? 4। यो 4 भनेको 4वटा सोडियम आयन, 4वटा क्लोराइड आयन, 4वटा सोडियम, 4वटा क्लोराइड, त्यसैले मोलेक्युल के भयो? 4, 4 NaCl। यति याद गर। यसलाई म हटाएँ अब, ठिक छ।
सर एकैछिन।
ल बाबु,
त्यो यति याद गरेर त पुगिहाल्छ नि सर।
होइन अरू पनि कुराहरू छ। यो हो, मतलब यसभित्र सोध्ने कुरा त पुग्छ बाबु, अरू इन्ट्रेस्टको कुरा त फर्दर हो। जस्तो NaCl सँग कनेक्टेड कुरा के सोध्यो यतिले पुग्छ। 4 सोडियम 4 क्लोराइड। अब चेन्ज गर्छु है त। तिमीहरूको जस्तो क्युरियोसिटी छ जान्ने, यो एक आवर त मलाई लाग्छ कि 3 आवर लाग्छ, भोलि पनि आधी घन्टाभन्दा कम, अहिले अब जे होला अलिकति, कति मिनट बाँकी छ हौ? 8-10 मिनट त अहिले पनि छ, ठिक।
Crystalline solid, amorphous solid, यसको comparative study. Number 1, they have regular shape, regular when formed. जतिखेर क्रिस्टलहरूको फर्मेसन हुन्छ त्यो बेला यिनीहरूको सेप रेगुलर हुन्छ, जो हामी 7 टाइपमा पढ्यौँ, कोही मोनोक्लिनिक, कोही ट्राइक्लिनिक, कोही क्युबिक, कोही tetragonal etcetera. They have irregular shape, irregular. यसको मतलब एमर्फस सोलिड जतिखेर रियाक्सनबाट इत्यादिबाट जतिखेर बन्छ नि स्टार्टिङमा, त्यसको सेप रेगुलर हुँदैन। तर रियल लाइफमा हामी युज गर्दा ग्लासहरू क्या राम्रो स्मुथ, क्या राम्रो ग्लासको सामानहरू, त्यो इन्जिनियरहरूको कमाल हो। पहिला त्यो रफ बन्या हुन्छ, त्यसलाई फेरि इन्जिनियरिङ आस्पेक्टमा लगेर यो टेक्निक त्यो टेक्निक यो काटछाँट यसरी गरेर अनि अर्को अर्को सेपमा लगिन्छ। बट when formed, formation भएको बेला एमर्फस सलिडको सेप इरेगुलर हुन्छ, रेगुलर हुँदैन। लाइक क्रिस्टल्स, क्रिस्टलमा त एकदम रेगुलर छ नि, कुनै हेक्जागोनल कुनै टेट्रागोनल इत्यादि होला। First point. Number 2, internal arrangement of particles is regular. ल आजको स्टडीबाट तिमीहरू कतिजना थाहा थियो होला अलरेडी, तर हाम्रो हिसाबले एकछिन मान्छौ नि कि ल विद्यार्थीलाई सायद यो कुरा थाहा थिएन कि यो जुन सिम्पल क्युब डायग्राम बनाएको छ, बिसिसी बनाएको छ, एफसिसी बनाएको छ, प्लस अहिले भर्खर सोडियम क्लोराइडको बनाएको छ त्यो एफसिसीहरू मिलाएर, त्यसबाट अब तिमी बुझ्यौ नि यो पोइन्ट 2 के लेखाएको छ कि यदि तिमी क्रिस्टल पढिरहेको छौ भने पार्टिकलहरूको बस्ने तरिका क्रिस्टलभित्र रेगुलर हुन्छ, त्यो फिक्स नियम छ। कोही कोही कर्नरमा मात्रै होला, कुनै कुनै बक्सको भित्र होला, कुनै कुनै फेसमा होला, त्यो नियम छ कि नियम कानुन, रेगुलर इन्टरनल एरेन्जमेन्ट। यस्तै माइक्रोस्कोपिक स्टडी एमर्फस सलिडमा गर्दाखेरि जिगज्याग, कोही यता हुन्छ पार्टिकल, कुनै उता हुन्छ क्या। So they don't have regular pattern of particle inside the solid. Amorphous सलिडभित्र irregular pattern of particles, तिनीहरूको रेगुलर हुँदैन प्याटर्न अफ पार्टिकल्स। यो प्याटर्नले गर्दा त नै मैले सुरुमै हिजो लेखाएको थिएँ के फल्स सलिड, बाहिरबाट हेर्दाखेरि सलिड मात्रै हो, त्यो फल्स हो, that's not true solid. Crystals they are true solid. Number 3, यो अब थर्मोडाइनामिक्सको सिम्बल, फिजिक्स पढ्दा एन्थाल्पी चेन्ज, केमिस्ट्रीमा त हाम्रो तिम्रो सबैको बानी बिग्रिया होला, which is good. Delta H हेर्ने बित्तिकै ब्रेनमा के आउँछ? हिट अफ रियाक्सन, त्यसको सिम्बल। त यो डेल्टा एच फ्युजन, तिमीहरू यो पनि पढायो होला थर्मोकेमिस्ट्रीहरू पढ्दाखेरि, रियाक्सनको लागि त छँदैछ, heat of formation, heat of combustion, heat of neutralization, heat of oxidation, heat of rearrangement, जति रियाक्सनको नाउँ छ त्यति टाइपको हिट अफ रियाक्सन। तर त्यहाँ फिजिकल चेन्ज पनि सिकाइन्छ नि हामीलाई। मेल्ट गर्यो त हिट अफ फ्युजन, त्यो म लेख्दैछु। लिक्विडलाई इभ्यापोरेट गर्यो हिट अफ भेपोराइजेसन, त्यो त रियाक्सन होइन, फिजिकल चेन्ज हो। तर त्यहाँ पनि हिट इनर्जी त खर्च बर्च भइरहेछ। यो के भन्दैछ कि कुनै पनि ट्रु सोलिड होला भनेको क्रिस्टल छ भने अनि त्यसको हिट अफ फ्युजनको आन्सर फिक्स हुन्छ। एउटै ल्याबमा सबैजना मिलेर प्र्याक्टिकल गर, त्यही सब्सटान्स लिएर, र त्यो जुन प्र्याक्टिकल बुकमा लेखा हुन्छ प्रोसिजर, यो फलो गर, त्यसपछि यो गर, लगभग आन्सर सेम आउँछ। यसको मतलब क्रिस्टलाइन सोलिडको हिट अफ फ्युजन फिक्स, तर एउटै ल्याबमा 10 जना 20 जना 50 100 जना प्र्याक्टिकल गर, एमर्फस सोलिड जस्तो काँच छ नि, glass, best example of amorphous solid, त्यो ठुलो ऊबाट ह्यामरिङ गरेर सानो सानो टुक्रा सबैको हातमा दियो, 10 ग्रामको 20 ग्रामको केही, अनि प्र्याक्टिकल फलो गर, एउटै ल्याबमा एउटै सब्सटान्सको हिट अफ फ्युजनको आन्सर फरक फरक आइरहेको हुन्छ। त्यो यसको क्यारेक्टर हो एमर्फस सोलिड। किन आउँछ आदि इत्यादि, I know it, I am not going to tell you. यो पोइन्टहरू लेखाएर घोक। हिट अफ फ्युजन पहिले भनिदिएको अनि वर्ड लेखाइदिन्छु। Heat of fusion is fixed यदि हामीसँग ट्रु सोलिड छ भने। डेल्टा एच फ्युजन, यसलाई पढ्ने तरिका के हो? हिट अफ फ्युजन थर्मोकेमिस्ट्री टाइपले पढ्ने तरिका is not fixed.
Enthalpy of fusion.
Number 4, point 4 highly interesting. Interesting के हो भने यदि हाम्रो क्रिस्टल सरी हाम्रो सोलिड ट्रु छ भने, यानि त्यो क्रिस्टल छ भने त्यसको मेल्टिङ पोइन्ट सार्प होला। कसैको मेल्टिङ पोइन्ट होला जस्तो अक्जालिक एसिड क्रिस्टल, त्यो सब त ल्याबमा क्रिस्टल हुन्छ। अब त्यसलाई पानीमा डिजल्भ गराऊ अनि अक्जालिक एसिड सोल्युसनहरू बनाऊ छुट्टै। त जे पनि छ नि यो के अरे सोडियम कार्बोनेट क्रिस्टलहरू, यिनीहरूको मेल्टिङ पोइन्ट सार्प हुन्छ। अब बुकमा लेखा छ 78 डिग्री सेन्टिग्रेड, त ल्याबमा प्र्याक्टिकल गर 78 कै आसपास आउँछ। अलिकति त ल्याबमा इम्प्योर हुन्छ नि, त रिसर्च ल्याब होइन, आइएससी बिएससी पढ्ने। त 78 छ भने लगभग 77 79 को आसपासमा सार्प मेल्टिङ पोइन्ट। त्योभन्दा यताउति हुँदैन। जहाँ त्यो टेम्परेचरको आसपास आयो 81 पुरै सोलिड यसरी हुन्छ कि ठ्याक्क यो भएर पुरै लिक्विफाई हुन्छ। तर एमोर्फस सोलिडको बडा राम्रो क्यारेक्टर छ के, यिनीहरूको सार्प मेल्टिङ पोइन्ट कहिल्यै पनि हुँदैन। त के हुन्छ फेरि? हुन्छ के रेन्ज, जस्तो एमोर्फस सोलिडहरू कुनै यस्तो होला त्यो 40 डिग्री सेन्टिग्रेडबाट मेल्ट हुन सुरु गर्यो र 40 डिग्रीदेखि 47 त्यो 7 डिग्री सेन्टिग्रेडको रेन्ज चाहियो, बिस्तारै मेल्ट भइरहेको हुन्छ। कुनै एउटा टेम्परेचरमा यस्तो हुँदैन। या कुनै यस्तो होला एमोर्फस सोलिड जो 58 डिग्री सेन्टिग्रेडबाट सुरु भयो त 58देखि मेबी 63, 4-5 डिग्रीको रेन्ज या कुनै कुनैमा 10-10 डिग्रीको रेन्ज चाहिन्छ के। यो यसको क्यारेक्टर एमोर्फसको, बिस्तारै मेल्ट हुन्छ, कुनै खास टेम्परेचरमा होइन। र तिमीहरूलाई भन्दा भन्दैमा याद गराइदिउँ, क्लास 9 10मा पनि कुनै राम्रो स्कुलमा थियो होला भने, नभए क्लास 11मा आउँदा त हरेक प्लस टूहरूको केमिस्ट्री ल्याबको फर्स्ट प्र्याक्टिकल के हो? Cutting, bending, rounding of glass tube. त ग्लास के हो? एमोर्फस सोलिड। त्यो हामीलाई दिन्छ र हामीलाई भन्छ कि यसलाई अब ग्लास त एमोर्फस हो, त उसको यो क्यारेक्टरको उपयोग गर कि यसको त के अरे मेल्टिङ पोइन्ट सार्प हुँदैन, हुँदैन। अनि के गर्ने? अनि के गर्ने भन्दा यो बन्सन फ्लेमको निर लग्ने, यसरी बिस्तारै यसलाई जब मेल्टिङ सुरु हुन थाल्छ नि त त्यो आफै देखिन्छ यो सफ्ट हुन लाग्यो, त्यसलाई हामी यसरी कुनै 90 डिग्रीमा बाङ्गो गरेर राखिदिने, अर्को ग्लास ट्युब लियो यसरी गर्दै कुनै 120 डिग्रीमा बाङ्गो गरेर, किनकि यसको मेल्टिङ पोइन्ट सार्प छैन, त्यसको फाइदा लिइहाल्छौँ हामी कि त्यो मेल्ट हुने बेलामा हामीले चाहेको सेपको हिसाबमा यसलाई घुमाएर, यो त भयो क्लास ल्याब। तिमी यो सोच त, अरबौँ खरबौँको इन्डस्ट्री, दुनियाँभरिको ठुल्ठुलो धनी कन्ट्रीहरूको के अरे ठुल्ठुलो फ्याक्ट्रीहरू, ग्लास फ्याक्ट्री, त्यसबाट कस्तो राम्रो राम्रो सामानहरू त्यो हुन्छ नि, के अरे 2-2 लाखको सामान एउटा एउटा, किन त्यो बनाउने बेलामा यो कमाल हो कि जतिखेर त्यो मेल्ट भइरहेको हुन्छ नि बिस्तारै इन्जिनियरहरू आफ्नो बुद्धि लगाएर त्यस्तो त्यस्तो बनाएको हुन्छ सबै कि यसलाई यस्तो सेपमा राखिदेऊ, यसलाई यस्तो सेपमा कन्भर्ट गरिदेऊ। तिमी सोच त, एमर्फस सोलिडको मेल्टिङ पोइन्ट सार्प भएको भए सोलिड छ सोलिड छ 81 लिक्विड भइहाल्छ, तर त्यसबाट केही पनि हुँदैन कि गाह्रो हुन्छ। तर यो मेल्ट हुने बेलामा चाहिँ यसलाई यस्तो सेप बनाउने, यस्तो सेप बनाउने, यति पहिला। के नरेन्द्र बाबु टाइम छैन अब? म अलिकति होइन, म 2-3 मिनट मात्रै लिन्छु अहिले।
छैन सर टाइम।
अब सोलिड स्टेट 1 आवर छ होइन, 2 आवर भयो, भोलि 20 मिनटहरू लिन्छु अनि ग्यास लिक्विड केही सुरु गर्छु।
देखाइदिन्छु।
म यसमा खालि यो लेखिदिन्छु कि melting point MPT is sharp. Sharp भनेको फिक्स, खास टेम्परेचरमा मात्रै मेल्ट हुन्छ। तर यतातिर म के लेख्छु, it needs a range of temperature, कुनै एउटा टेम्परेचर होइन, यहाँदेखि यहाँसम्म यस्तो रेन्ज चाहियो। It needs a range of temperature for its melting and hence can be transformed into different desired shape. यसमा सानो ठुलो दुइटै कुरा मैले भनिदिएँ। डिजायर्ड सेप हामी आफ्नो ल्याबको हिसाबले भनेको हामी केमिस्ट्री ल्याबहरूमा त्यो डेलिभरी ट्युबहरू बनाऊ 90 डिग्री एङ्गलवाला, 120 वाला, त्यो हुन्छ नि ग्यास प्रिपरेसनमा काम लगा, के अरे त्यसमा काम लगाउने। तर फ्याक्ट्रीहरूको कुरा थिङ्क गर त, कस्तो कस्तो कुराहरू त्यसलाई मोल्ड गरेर बनाउँछ आदि इत्यादि। यसको एउटा मेन डिफरेन्स बाँकी छ जो भोलि आउने बित्तिकै भन्छु। मेन डिफरेन्स सबभन्दा पहिले भोलि आइसोट्रोपी, एनआइसोट्रोपी यो वर्ड हो। क्रिस्टलतिर होला एनआइसोट्रोपी र एमोर्फसतिर त्यो भनिदिन्छु। र अलिकति अर्को 10-5 मिनट लगाएर यो 3-4वटा टर्म जो तिम्रो बुकमा छ, आइसोमोर्फिजम, पोलिमोर्फिजम, एलोट्रोप्ससँग रिलेटेड, र एउटा एकजना बाबुले क्या राम्रो क्वेसन सुरुमै गरेको थियो, कुन स्टेबल रम्बिक मोनोक्लिनिक, त्यसलाई भन्छ टाइस एन्ड टेम्परेचर, कहाँ छ छैन त्योसँग रिलेटेड। र एउटा question hygroscopic solid, efflorescent solid, deliquescent solid, यो रेन्जमा भोलि 15-20 मिनट लिएपछि मेबी पहिला म लिक्विड, तिमीहरूलाई अहिले नै भनिदिउँ म, लिक्विड स्टेट केमिस्ट्री क्लासमा म भन्छु सिलेबसमा दिएकोले, तर त्यो बेमानी हो क्या। लिक्विड स्टेट त फिजिक्स टिचर पढाउँछ नि, लिक्विडको प्रोपर्टी, भिस्कोसिटी, सर्फेस टेन्सन, त्यो इट्टा फिट्टा के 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 बनाएर फोर्स पर युनिट एरियाहरू गरेर उता उसको काम हो। म लिक्विड स्टेट पढाउँदा 20-25 मिनट लिन्छु होला हार्डली, मेबी भोलि नै। यसपछि vaporization, boiling point, melting point, केमिस्ट्रीसँग कनेक्सनमा बुझेर डेफिनेसन यो मिलाएर अलिकति गर्छु। त्यसपछि ग्यास स्टेटमा तिमीहरू आफै विद्वान छौ, बोइल्स चार्ल्सहरू फिजिक्स पढेर म पनि गर्छु अलिअलि। म ग्राम्स
सर अनि डिफेक्ट इन क्रिस्टल पनि छ।
के बाबु?
डिफेक्ट्स इन क्रिस्टल पनि बाँकी नै छ।
नाइ, त्यो सिलेबसबाट हटाइदिएछ, नभए त मजा आउँथ्यो। डिफेक्ट इन क्रिस्टलमा कमसेकम 1.5-2 घन्टा, 2 घन्टा त म पढाउँथेँ जहिले पनि। Schottky defect, Frenkel defect, metal excess defect, के अरे कलर सेन्टर, एफ सेन्टरहरू, त्यो बाबु हटाइदिएछ।
यस सर।
त्यही त भनेको कि के पढाउनु नपढाउँ जस्तो लाग्छ कि। जो एक
मोडुलमा छ फेरि।
दुईजना टिचरको बानी पनि छ यो टपिक पढाउने नि, सबै अल्छी, म पनि अल्छी गरेर आउँछु त्यो हिसाबले कि बाबु नानीलाई निराश पनि नगर्ने, तर उसले सोद्धा भन्न पनि नमिल्ने, के भन्नु, यो लेखाउँदा लेखाउँदै त 1 घन्टा 2-3 घन्टा त्यसै गइहाल्छ। ल आजको लागि बाई,
हस्, thank you sir.
Welcome.
Sir,
अँ बाबु भन छिटो छिटो, भोक लाग्यो।
सेकेन्ड स्लाइड लगाइदिनु न।
के
Second slide.
Sir, यो हिट अफ फ्युजनलाई इन्थाल्पी अफ फ्युजन भन्न मिल्दैन?